जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजोलपा, लसकुस अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले नेपालका आदिवासी जनजातिहरूको सँग सम्बन्धित विषय र आदिवासी जनजातिहरूको प्राकृतिक स्रोत साधनमा उसको पहुँच र त्यो व्यवस्थापन र आदिवासी कोणबाट हेर्दाखेरि यो प्राकृतिक स्रोत साधनलाई कसरी लिन सकिन्छ, यो विषयमा धेरै बहस र आफ्ना विचारहरू आइरहेका छन्। पछिल्लो समयमा एउटा अध्ययन भएको छ र अध्ययनबाट आएका कुरा साथसाथै स्थानीय सरकार, प्रदेश सरकार, अब सङ्घीय सरकार भन्दाखेरि तीन तहको तीनटा सरकार रहेको अवस्थामा स्थानीय सरकारसँग कसरी जोडेर जान सकिन्छ र आदिवासीहरूको प्राकृतिक स्रोत साधनमा पहुँच पुर्याउनुको लागि के गर्न सकिन्छ त, यी विषयमा अध्ययन गर्नुभएका व्यक्तित्व जो अधिवक्ता पनि हुनुहुन्छ र अर्थविद र योजनाविद उहाँ हुनुहुन्छ दिल प्रसाद थापा मगर। उहाँसँग कुराकानीतर्फ लागौँ। दिल प्रसाद थापा मगरजी नमस्कार, जोजोलपा।
जोरले नमस्ते र आदिवासी अभिवादन।
जोरले। सबभन्दा पहिला यो चाहिँ आदिवासीहरूको प्राकृतिक स्रोत साधनसँग जोडिएर कुरा गर्दाखेरि आदिवासीहरूको अधिकार भनेर आदिवासीहरूले दाबी गरिरहेको, भनिरहेको, त्यसमा पहुँच हुनुपर्छ र उनीहरूको संस्कृति, उनीहरूको सभ्यता, उनीहरूको जीवन पद्धतिसँगै जोडिएको हुन्छ भनेर चाहिँ भनिरहँदाखेरि, यो कुरा आदिवासीहरूले उठाइरहँदाखेरि तपाईँले अध्ययन गर्नुभयो, एउटा टोलीले तपाईँको नेतृत्वमा एउटा भएको छ, अध्ययनले कस्तो देखाएको छ कि साँच्चै यो आदिवासीहरूको अधिकार, यो पहुँच यो स्थानीय सरकारसँग जोडिएर चाहिँ लान सकिने के कतिको सम्भावना तपाईँले देख्नुभएको छ, छोटोमा बताइदिनुहोस् न।
यसमा चाहिँ म पहिला सुरुमा चाहिँ यो अध्ययनकै विषयलाई जोडिहाल्छु। हामीले 1-1.5 वर्ष अगाडि चाहिँ यो आदिवासी जनजाति अपाङ्गता सङ्घ नेपाल, निडा नेपाल भन्नेले चाहिँ गरेको थियो। त्यसको एउटा अध्ययन गरेको थियो। त्यसले चाहिँ यो प्राकृतिक स्रोत साधन व्यवस्थापनमा आदिवासी जनजातिहरूको अवस्था के छ, केसँग सम्बन्ध रहेछ, त्यसको डकुमेन्टेसन हामीले कसरी गर्ने भन्ने सम्बन्धमा चाहिँ एउटा अध्ययन गरिएको थियो। त्यो चाहिँ हाम्रो बागमती प्रदेशको सिन्धुली जिल्लाको मरिम गाउँपालिका, मकवानपुरको बागमती गाउँपालिका, त्यसै गरी गण्डकीको कास्कीको मादी गाउँपालिका र म्याग्दीको धौलागिरी गाउँपालिका, यो चारवटा गाउँपालिकामा चाहिँ हामीले एउटा अध्ययन गरेका थियौँ। त्यो चाहिँ किन छानियो भन्दाखेरि यो क्षेत्र बागमती भनेको चाहिँ नेवार, तामाङ लगायतको चाहिँ बेसी जनघनत्व प्लस आफ्नो चाहिँ थाकथलो भनिएको ठाउँ, उतातिर गण्डकी भनिएको चाहिँ गुरुङ मगरहरूको चाहिँ थाकथलो भएको ठाउँ। त्यसमा चाहिँ हामीले त्यो चारवटा पालिकामा अध्ययन गऱ्यौँ। र त्यो पालिका नै किन छानियो भन्दाखेरि प्राकृतिक स्रोत साधन र आदिवासी जनजाति त जहाँ पनि छ, तर त्यहाँ चाहिँ त्यहाँको स्थानीय तहको नेतृत्व चाहिँ त्यहीँको आदिवासी समुदायको नेतृत्व हो। उदाहरणको लागि चाहिँ मरिममा अध्यक्ष तामाङ समुदायको हुनुहुन्छ, उपाध्यक्ष माझी समुदायको हुनुहुन्छ। बागमती गाउँपालिकामा दुवै चाहिँ त्यहाँको चाहिँ तामाङ समुदाय हुन्छ। तामाङ समुदाय मात्रै होइन, त्यहाँनिर चाहिँ लगभग 65-66% जनसङ्ख्या त तामाङको छ। मादीमा गऱ्यो भने 34-35% चाहिँ त्यहाँनिर गुरुङ समुदाय हुनुहुन्छ। त्यसै गरी धौलागिरीमा चाहिँ त्यहाँ मगर समुदाय हुनुहुन्छ र छन्त्याल समुदाय हुनुहुन्छ। त्यहाँ चाहिँ त्यहीँको आदिवासी जनजातिहरूको नेतृत्व हुँदाखेरि स्थानीय तहले गर्ने व्यवहार, उसको नीति कार्यक्रम बजेटमा केही तात्विक फरक हुन्छ कि हुँदैन त भन्ने सम्बन्धमा हामीले अध्ययन गरेका थियौँ। त्यो अध्ययनबाट हेर्दाखेरि के देखियो भन्दाखेरि अहिले पनि त्यो प्राकृतिक स्रोत साधनमा त्यहाँको आदिवासी समुदायहरू अहिले पनि जोडिएका छन्। उहाँहरूको जीविकाको कुराहरू, जीविकोपार्जनको कुरोहरू अहिले पनि जोडिएको छ, यद्यपि यो घट्दै गएको छ। र त्यहाँ जोडिनुको कारण के रहेछ भन्दाखेरि उहाँहरूको चाहिँ परम्परागत संस्कृति, इतिहास, मूल्यमान्यता, पुर्ख्यौली थाकथलो यी कुराहरू रहेछ। त्यो कारणले गर्दाखेरि उहाँहरू त्यो प्राकृतिक स्रोत साधनसँग जोडिनु भएको रहेछ। र जोडिएको मात्रै होइन, त्यो प्राकृतिक स्रोत साधनको चाहिँ राम्रोसँग चाहिँ व्यवस्थापन र उपयोग पनि गरिरहेको अवस्था हो, त्यो अवस्था हो। तर यो नेतृत्वले गर्दाखेरि अहिले सङ्घीय व्यवस्थामा चाहिँ जुन खालको चाहिँ अधिकार क्षेत्र चाहिँ प्राप्त भएको छ स्थानीय तहलाई, उहाँहरूले चाहिँ प्रयोग गर्ने भन्ने सम्बन्ध चाहिँ त्यहाँको नेतृत्वमा कतिको त्यो विषयमा ज्ञान छ, त्यसमा चाहिँ उहाँहरूको चाहिँ मनमुटुदेखि चाहिँ कतिको चाहिँ म गर्छु भन्ने चाहिँ उहाँहरूको चाहिँ त्यो दृढ इच्छा छ, चाहना छ, त्यो कुराहरूले चाहिँ अर्थ राख्दो रहेछ। तर प्राकृतिक स्रोत साधनको व्यवस्थापनमा चाहिँ हाम्रो आदिवासी समुदायको जुन चाहिँ परम्परागत आदिवासी ज्ञान छ, आदिवासी सिप छ, आदिवासी चाहिँ प्रवृत्ति छ र हाम्रो चाहिँ त्यो चाहिँ प्रथाजनित कानुन छ, मूल्य मान्यताहरू छ, त्यसले चाहिँ निर्धारण गर्दो रहेछ। तर त्यो क्रमशः घट्दै गएको स्थिति चाहिँ छ। मैले छोटोमा यति भने।
हजुर, भन्दाखेरि आदिवासी जनजातिहरूको अधिकारको यो कुरा गरिरहँदाखेरि यो उनीहरूको पहुँचको कुरा, व्यवस्थापनको कुरा, अब प्राकृतिक स्रोतसँग जोडिएको कुरा गर्दाखेरि तपाईँको अध्ययनमा स्थानीय सरकार अहिले जुन चाहिँ स्थानीय तह भनेपछि स्थानीय सरकार हो, उनीहरूको पनि आफ्नो अधिकार क्षेत्रहरू रहेका छन्, संविधानले तोकिएका छन् र उनीहरूले त आफ्नो नेतृत्वको सबै चिज हुनुपर्छ, अन्य त हुनै हुँदैन, आफूले जे गर्न चाहन्छौँ त्यो गर्नुपर्छ भन्ने मान्यता उहाँहरूले राख्नुहुन्छ। आदिवासी कोणबाट यो कुरा गरिरहँदाखेरि यो त तपाईँको विकास विरोधी, नगरपालिका या गाउँपालिका यो सम्बन्धित पालिका स्थानीय सरकारलाई नै अप्ठ्यारो पार्ने कामको पो हो कि यो भन्ने एङ्गलबाट कुरा आएन। तपाईँको जोसुकै होस् नेतृत्वमा त्यो कोणबाट चाहिँ सबै ठाउँमा देखिरहेको छ, तपाईँको अध्ययनमा त्यो देखिएको छैन?
होइन, केही केही चाहिँ त्यो अध्ययनमा देखिन्छ। त्यहाँनिर चाहिँ हामीले आदिवासी जनजाति र गैर आदिवासी समुदायको अलिकति अगुवा व्यक्तित्वहरूसँग हामीले छलफल गऱ्यौँ। त्यो छलफल गर्दाखेरि उहाँहरूको भनाइ के छ भने विकासलाई त रोक्न हुँदैन, धेरै आदिवासीको मात्रै कुरो गऱ्यो भने त हाम्रो विकासै अगाडि बढ्दैन भन्ने उहाँहरूको तर्क छ। तर त्यो तर्क चाहिँ अध्ययन अनुसन्धानको बेसमा पनि छैन, उहाँहरूलाई मनमा लागेको कुरो मात्रै भन्नुभएको। वास्तविकता के हो? सम्भव छैन त? सम्भव छ। कसरी छ भन्दाखेरि हाम्रो विकास भनेको चाहिँ पूर्वाधार, भौतिक पूर्वाधार विकास मात्रै होइन नि त, सामाजिक विकास पनि हो, संस्कार संस्कृतिको पनि प्रवर्धन गर्ने हो नि त, आर्थिक विकास पनि गर्ने हो नि त। त्यसै गरेर चाहिँ हामीले वन वातावरण क्षेत्रको पनि त विकास गर्ने हो, संरक्षण सम्वर्धन गर्ने हो। ती सबै कुरोहरू त एक आपसमा जोडिएको छैन र जोडिएको छ। त्यसो हुँदाखेरि पूर्वाधारको विकास गर्दाखेरि हानि नोक्सानी होला, कसरी न्यूनीकरण गर्न सकिन्छ त? नम्बर 1। दोस्रो कुरो चाहिँ हामीले त्यो पूर्वाधार विकास त गऱ्यौँ, त्यो पूर्वाधारको चाहिँ अल्टिमेटली उद्देश्य भनेको र त्यसले दिने नतिजा भनेको त हाम्रो त्यहाँको चाहिँ समुदायको जीवनमा परिवर्तन गर्नु होइन र उहाँहरूको चाहिँ जीवन स्तर उकास्नु होइन र। त्यो बनाएको पूर्वाधारलाई अहिले हेऱ्यौँ भने के छ, सडक बनेको छ, पिच भएर पुगेको छ, ठुला ठुला भवन बनाएको छ, सरकारी भवन सामुदायिक भवनहरू बनाएको छ। समुदाय जति सबै छोडेर तराईतिर झरेका छन् अथवा चाहिँ बसाइसराई गरेर गएको छन्। किन गयो त? कारण भनेको के हो भने त्यो प्राकृतिक स्रोत साधनमाथि आदिवासी जनजाति समुदायको पहिलादेखिको चाहिँ पहुँच थियो, पहिलादेखि उहाँहरूले चाहिँ प्रयोग गरिराख्नु भएको थियो, त्यसबाट जीविको चलाइराख्नु भएको थियो, त्यसबाट चाहिँ उहाँहरूको संस्कृति परम्पराहरू धानिरहेको अवस्था थियो। अहिले आएर के भयो, नेतृत्वमा पनि उहाँहरूको पहुँच नहुने, यो चाहिँ विभिन्न राजनीतिक कारण अथवा चाहिँ त्यहाँनिर विविध कारणहरू छ। त्यो नहुने बित्तिकै के हो भने उहाँहरू नेतृत्वमा नजाने बित्तिकै चाहिँ जसले विकास गरेर लग्यो, जसले चाहिँ नीति निर्माण गर्ने तहमा गर्यो, उसले आफूलाई मन लाग्ने तरिकाले चाहिँ गर्यो। आदिवासी जनजाति समुदाय स्थानीय समुदायसँग कन्सल्टेसन छलफल गर्दै गरेन, जुन चाहिँ ILO 169 ले अग्राधिकार हो विकासको मामलामा, उसको चाहिँ अग्रिम रूपमा चाहिँ अनुमति लिनुपर्छ, उसँग चाहिँ छलफल गरिनुपर्छ भन्ने कुरा चाहिँ जुन चाहिँ मान्यता राख्दछ त्यो विषयमा हामीले ध्यान दिएनौँ। त्यो ध्यान नदिने बित्तिकै विकास गयो। त्यो विकास चाहिँ उहाँहरूले त्यहाँको आदिवासी जनजातिले मेरो लागि हो भनेर महसुस गर्न सक्नु भएन। किन भएन? त्यहाँ भन्दाखेरि उहाँहरूको त्यहाँ नेतृत्वमा अथवा नीति निर्माण गर्ने ठाउँमा उहाँहरूको प्रतिनिधित्व छैन। त्यो नहुने बित्तिकै उहाँहरूको आवाज र सवाल सुनाइ भएन। आवाज र सवाल चाहिँ सुनाइ नहुने बित्तिकै चाहिँ अपनत्व भएन। अपनत्व नभएपछि त्यहाँनिर ठुलो बिल्डिङै बनाइदिए पनि के अर्थ भयो र? त्यसको प्रयोग हुँदैन नि त। म एउटा मात्रै उदाहरण भन्छु, यो हाम्रो अध्ययनसँग जोडिएको विषय त होइन, तर यो 72 सालको महाभूकम्प गइसकेपछि बारपाक, गोर्खाको बारपाक लाप्राक, त्यहाँ तल चाहिँ नमुना बस्ती, एकीकृत बस्ती बनाइयो। एनआरएनले चाहिँ ठुलो लगानी गरेर चाहिँ ठुलो बस्ती बनाइयो।
त्यहाँ गुरुङ समुदायको लागि। अहिले त्यहाँ गएर हेऱ्यो भने चाहिँ 10-15 घर भन्दाखेरि चाहिँ त्यहाँ बस्ने समुदाय नै छैन, होइन? विकास नभएको हो त, त्यो एकीकृत विकास भएको हो, असाध्यै राम्रो सेटलमेन्ट भएको छ, ठुलो लगानी भएको छ, तर प्रयोग भएन। किन भएन भन्दाखेरि उहाँहरूको सम्बन्ध चाहिँ प्राकृतिक स्रोत साधनसँग जोडिएको म देख्छु। तल खेतीपाती छ, नदीनाला तल छ, वन जङ्गल तल छ, उहाँहरूलाई त दैनिकी चलाउनलाई त ती प्राकृतिक स्रोत साधन त चाहियो। बिना त्यो स्रोत साधन उहाँहरूको जीवनको कल्पना गर्न सकिँदैन। त्यहाँ चाहिँ उहाँहरूको संस्कृति छ, मेरो पुर्खाहरू त्यहीँ बसिरहेको हो, यो आधुनिक घर चाहिँदैन मलाई, मलाई त्यहीँ ठिक छ, बरु मरे मर्छु त्यहीँ भनेर त्यो बसेको अवस्था छ नि त। भनेको प्राकृतिक स्रोत साधनसँग आदिवासी जनजातिको यसरी सम्बन्ध गाँसिएको छ। त्यो सम्बन्धलाई जोड्दै जोड्दै चाहिँ अहिलेको आधुनिक विकाससँग कसरी जोड्न सकिन्छ र राज्य सञ्चालन व्यवस्था अथवा राज्यलाई व्यवस्थित गर्ने र राम्रो गर्ने समाजलाई भन्ने कुरो कोणबाट चाहिँ हेर्नुपर्छ। यो विकास विरोधी छँदै छैन, विकासको एउटा परिपूरक र महत्त्वपूर्ण पाटो हो भन्ने मलाई लाग्छ।
हजुर, तपाईँले यो भनिरहँदाखेरि आखिर त्यो तपाईँहरूले अध्ययन गर्नुभएकाहरूमा जुन नेतृत्व समुदायकै मान्छे, समुदायको प्रतिनिधित्व त होइन, तर दलीय रूपमा चाहिँ चुनावमा जितेर गएका प्रतिनिधिहरू नै हुनुहुन्छ भन्दाखेरि अब समुदायको मान्छे पनि होइन त भन्न मिलेन।
हजुर, हो, यस, हो,
उहाँहरू प्रतिनिधित्व कसले गर्यो भन्दाखेरि दलले गर्यो भन्ने कुरा मात्रै भयो भन्दाखेरि उहाँहरूले पनि यो कुरा बुझ्नु भएन, के हो त यसलाई कसरी लिने यसलाई?
होइन, बुझ्नु भएको छ उहाँहरूले, नबुझ्नु भएको होइन, बुझ्नु भएको छ त, केही हदसम्म बुझ्नु भएको छ, म नबुझेको चाहिँ भन्दिनँ। तर यो हाम्रो अहिलेको दलीय व्यवस्था र त्यो दलीय व्यवस्थामा पनि अलिकति अर्कै किसिमको चाहिँ प्रभाव परिरहेको हो कारणले गर्दाखेरि उहाँहरू दलबाट अलिकति माथि उठ्न नसकेको अवस्था चाहिँ हो, जसले गर्दाखेरि म दलको प्रतिनिधि भएर जितेको हो, जितिसकेपछि त म त्यहाँ सबैको हो नि त, सबै समुदायको लागि हो, सबैको लागि गर्नुपर्छ भावना चाहिँ उहाँहरूमा विकास अलिकति कम्ती भएको हो। तर हामीले अध्ययन गरेको क्षेत्रमा चाहिँ त्यो चाहिँ अलिक होइन, केही हदसम्म उहाँहरू अलिकति दलभन्दा अलिकति उठेको र आदिवासी समुदायकै भोटले जितेको हो नि त। त्यहाँ त मरिमको भन्नुहुन्छ भने 56% चाहिँ त्यहाँको तामाङ समुदाय हुनुहुन्छ, 15% हाराहारी चाहिँ माझी समुदाय हुनुहुन्छ, 12% होइन हाराहारी चाहिँ मगर हुनुहुन्छ। भनेको चाहिँ लगभग 90%को हाराहारीमा त्यहाँ चाहिँ आदिवासी समुदायको प्रतिनिधित्व छ। त्यहाँको तामाङ समुदाय र माझी समुदायको प्रतिनिधि के अरे जनप्रतिनिधि जो हुनुहुन्छ को रूपमा चाहिँ त्यहाँ रहनुहुन्छ, उहाँहरूले के चाहिँ भन्नुभएको छ यो राम्रो मलाई लागेको होइन। तामाङ भइसकेपछि तामाङ समुदाय मेरो प्रतिनिधि छ भनेर जान्छ नि त, त्यहाँ कुरा राख्नलाई जान्छ, आफ्नो आवश्यकता माग गर्नलाई त जान्छ नि त। यो गुम्बा चाहियो, यो छोर्तेन चाहियो, यो ठाउँमा चाहिँ यो वनको चाहिँ संरक्षण गरौँ, यो ठाउँमा चाहिँ यो माझीको यो भूमिको चाहिँ संरक्षण गरौँ भनेर उहाँहरूले कुरा राख्नुहुन्छ। उहाँहरूलाई जानकारी नभएकै त होइन नि, जानकारी छ। त्यो एउटा समुदाय नजिकिने माध्यम पनि भयो भने अर्को भनेको चाहिँ उहाँहरू निर्णय गर्ने अवस्थामा पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि केही राम्रो कुराहरू पनि भएको छ, जस्तै संस्कृतिको पाटोमा राम्रै कुराहरू भएको छ, पूर्वाधारको पाटोहरूमा राम्रै भएको छ, प्राकृतिक स्रोत साधनलाई पनि उपयोग गरेर विकासलाई अगाडि बढाउने प्रयासहरू पनि भएको छ। यसमा थप म उदाहरणहरू पनि पछि दिन्छु। तर उहाँहरूले जति गर्न सकिन्थ्यो नि, जति म्यान्डेट छ नि, तर उहाँहरूले त्यति चाहिँ गर्न अझै नसकिरहेको हो। गर्ने सम्भावना छ, आवश्यकता पनि छ, तर यो दलीय कारण र अहिलेको चाहिँ यो राजनीतिक माहौलले गर्दाखेरि उहाँहरूको प्रयास चाहिँ अलिक कमजोर कमजोरै हो भन्ने मलाई लाग्छ।
अब चाहिँ वन जङ्गलको कुरा गर्दाखेरि अहिले पछिल्लो समयमा सामुदायिक वन भन्ने ढङ्गको निर्माण भएका छन्, गरेका छन्, त्यसको अलग्गै कानुन छन् भन्दाखेरि त्यो भित्र चाहिँ तपाईँको आदिवासीको चाहिँ पहुँचको कुरा हुन्छ।
हजुर,
फेरि त्यो चाहिँ सामुदायिक वन भनेर घोषित भइसकेपछि त्यहाँ अरूले त केही गर्न नसकिने हुन्छ भने आदिवासीसँग चाहिँ त्यहाँ पनि जोड्नुपर्ने भयो, त्यहाँ पनि उसको अधिकारको कुरा, त्यो चाहिँ उपयोगको व्यवस्थापनको कुरा चाहिँ जोड्ने होला। यस्ता सवालमा के तपाईँले देख्नुपर्छ यो अध्ययनको क्रममा?
हो, यसमा चाहिँ त्योसँग जोडिएको चाहिँ प्राकृतिक स्रोत साधन र आदिवासी बिचको सम्बन्ध चाहिँ नङ र मासुको जस्तो सम्बन्ध हो। अहिले पनि हो, पहिले पनि हो, पहिले त झन् असाध्यै नै हो। अनि यसमा चाहिँ फेरि कस्तो रहेछ भने जन जङ्गल जमिनको कुरो गर्यो भन्ने सिम्पल लाग्छ। पहिले त यहाँ अहिलेको जस्तो आधुनिक विकास कहाँ भएको थियो र?
अहिलेको जस्तो चाहिँ कहाँ इन्डियाबाट आउँथ्यो र चाइनाबाट कहाँबाट आउँथ्यो र, होइन, खाद्यान्न कहाँबाट आउँथ्यो र उत्पादन कहाँबाट हुन्थ्यो र? हाम्रो आफ्नै समाजले गर्ने उत्पादन, प्रविधि कहाँ थियो र त्यतिखेर? उहाँहरूको त आफ्नै आदिवासी ज्ञान सिप प्रविधि जसले गर्दाखेरि उहाँहरूको जीविकोपार्जन भएको थियो, त्यही प्राकृतिक स्रोत उहाँहरू आफैले संरक्षण गर्नुभएको थियो र त्यो चलिरहेको थियो। उहाँहरूको चाहिँ दैनिकी मात्रै होइन, व्यवसाय मात्रै होइन, एक किसिमको चाहिँ उद्योग धन्दा चलाएको थियो। कुटीर उद्योगहरू भन्थ्यो त्यतिखेर चाहिँ, जस्तो चाहिँ यो पुवाको भयो, भाङ्राको भयो, अल्लोको भयो, विभिन्न खालको चाहिँ त्यो वनसँग चाहिँ वन पैदावारसँग जोडिएको विषय हो। त्यसबाट चाहिँ उत्पादन हुन्थ्यो, सामानहरू बनाइन्थ्यो, लगाउने कपडाहरू हुन्थ्यो, घरेलु उपयोगका कुराहरू खानी सञ्चालनमा थियो। अहिले छ खानी सञ्चालनमा? त्यतिखेर खानी सञ्चालनमा थियो। त्यो खानीहरू चाहिँ त्यहाँका मगर समुदायहरूले, धौलागिरीमा चाहिँ हाम्रो छन्त्याल समुदायहरूले, बागलुङमा चाहिँ हाम्रो मगर समुदायहरूले, गुल्मी अर्घाखाँचीमा मगर समुदायहरूले त्यो खानी सञ्चालन गर्नुभएको थियो। त्यो खानी सञ्चालन गरेर चाहिँ के गरेको थियो, राज्यलाई समेत चाहिँ राजस्व तिरेको थियो, आफूले त्यहाँनिर जीविकोपार्जन पनि गरेकै अवस्था थियो। त्यति मात्रै होइन, छेउछाउमा बसेको अरू समुदायलाई चाहिँ रोजगारी र व्यवसाय पनि चलाएको थियो। जस्तै दलित समुदाय छ जसले चाहिँ त्यो फलाम तामाको चाहिँ औजारहरू बनाउने कामहरू गर्नुहुन्थ्यो र त्यो बनाइसकेपछि के हो, क्षेत्री बाहुन समुदाय अरू समुदायले पनि त प्रयोग गर्न पाउने भयो नि त, त्यो प्रयोग गरिरहेको अवस्था थियो। प्राकृतिक स्रोतको यसरी उपयोग गरेको अवस्था थियो र जनजातिहरू चाहिँ त्यसमा दखल, जस्तो खानीमा जसतसले त काम गर्न सक्दैन, त्यो भित्र कहाँ छिर्ने, कहाँनिर चाहिँ त्यो चाहिँ छ त, कति होला त भन्ने कुरो, त्यसमा कसरी खन्ने हो, कसरी निकाल्ने हो, त्यो सिप हाम्रो पुस्तौँ पुस्ता चाहिँ हाम्रो हस्तान्तरण हुँदै आइरहेको पहिलाको अवस्था हो, अहिले त छैन। त्यो धौलागिरी, म्याग्दीको धौलागिरी गाविसभित्र चाहिँ त्यहाँ छन्त्याल समुदायहरू छ, उहाँहरू चाहिँ खानी खन्ने भनेर चाहिँ चिनिनुहुन्छ र त्यो खानीकै वरिपरि उहाँहरू बस्नुहुन्छ र भनिन्छ त्यहाँको बुढापाका अहिले नै भन्नुहुन्छ, हाम्रा पुर्खाहरूले चाहिँ त्यो जमिनमा माटो सुँघेपछि चाहिँ यहाँ के को खानी छ, तामाको हो कि फलामको हो भन्ने चाहिँ थाहा हुन्थ्यो भन्ने कुराहरू। अनि त्यो खानी खन्नलाई अहिलेको जस्तो प्रविधि थियो त? थिएन नि त। बाटोघाटो यी कुनै खालको चाहिँ एक्सेसै थिएन। त्यो अवस्थामा आफैले बनाएको औजार यन्त्र उपकरणहरूले खानी खन्नुहुन्थ्यो। खानी निकालिसकेपछि चाहिँ प्रशोधन हुन्थ्यो। प्रशोधन भइसकेपछि अर्को समुदायले पनि त्यहाँ चेन अफ इकोनोमिक डेभलपमेन्ट, आर्थिक विकासको गतिविधि चाहिँ स्टेप बाई स्टेप चाहिँ अगाडि बढ्थ्यो र उहाँहरूले संरक्षण गरेरै राखेकै अवस्था थियो। जब चाहिँ राणाकालमा चाहिँ त्यो खानी बन्द गर्ने एउटा चाहिँ खर्च बढ्दै गयो अनि राज्यले चाहिँ कर बेसी धेरै चाहिँ तिर्नुपर्ने लगाइसकेपछि नाफा नहुने भयो, जीविको करै तिर्न चाहिँ मुस्किल भयो, त्यसले गर्दा खानै खान सकेन। अर्को भनेको चाहिँ इन्डियातिर जुन चाहिँ विश्वयुद्ध हुँदै गर्दाखेरि त्यतातिर चाहिँ लाहुर पठाउनु पर्ने भयो। लाहुर पठाउँदाखेरि जनजातिलाई उता पठाएपछि के हुने भयो, राज्यलाई चाहिँ केही यसो धनमाल पनि प्राप्त हुने भयो, त्यसले पनि फाइदा हुने भयो। युवाहरूलाई जनजातिले चाहिँ अब त्यो बाहिरी जागरणले त हामीलाई पनि जागृत गर्दै जान्छ, राज्यको राणा शासनको विरुद्धमा बोल्ने आवाज उठाउन सक्छ भनेपछि त्यो शक्तिलाई उता खेदाइदिएपछि त आफू पनि सुरक्षित हुने अवस्था भयो। त्यसले गर्दाखेरि खानी बन्द हुँदै गरेको अवस्था, प्राकृतिक स्रोतमा पहुँच घट्दै गयो बाध्यात्मक हिसाबले राज्यको व्यवहारले। त्यो अहिलेको सन्दर्भमा म जल्दो बल्दो उदाहरण दिन्छु म। त्यो नदी नालामा हेरौँ त, वरिपरि चाहिँ को बस्थे? माझी समुदाय बस्थ्यो। माझी समुदायले के भन्दो रहेछ भने यो नदी भनेको, यो पानी भनेको चाहिँ जन्म यहीँ हुन्छ हाम्रो र अन्त्य पनि त्यहीँ हुन्छ, मृत्यु पनि त्यहीँ हुन्छ। जन्मिएपछि त्यही किनारमा बस्ने हो, त्यहीँ चाहिँ जन्मदेखि मृत्युसम्मको संस्कार र संस्कृतिहरू त्यहीँनिर हुन्छ। उहाँहरूको पानीसँग चाहिँ जोडिएको सम्बन्ध छ। अनि उहाँहरूले के गर्नुहुन्थ्यो, त्यो पानीलाई प्रदूषित गर्नुहुन्थेन, किनभने त्यहाँ खानु पर्थ्यो, पिउनु पर्थ्यो, उपयोग गर्नु पर्थ्यो। त्यसबाट सिँचाइ गरिन्थ्यो, वस्तुभाउको लागि प्रयोग गरिन्थ्यो, गाई वस्तुभाउहरू पालन गरिन्थ्यो। त्यही पानीमा चाहिँ यातायातको डुङ्गा, अहिले डुङ्गा बन्यो, त्यतिखेरको चाहिँ आफ्नो किसिमको चाहिँ काठको डुङ्गा, रुखको चाहिँ बोट बनाएर चाहिँ वारिपारी गरिन्थ्यो, अरूलाई चाहिँ वारिपारी गराउने चाहिँ माध्यम गरिन्थ्यो। माछा मार्थे, माछा मारेर चाहिँ जीविको गर्थे र माछा मार्ने उहाँहरूको प्रविधि ज्ञान सिप हेरौँ न, अहिलेको भन्दा कति वैज्ञानिक छ। ठुला ठुला माछा जालले हान्ने हो, मार्ने हो, पासो थाप्ने हो, अहिले आयो बल्छी भन्ने कुरो त, तर सानो भुराहरू र माछाका चाहिँ ती फुलहरू त नमर्ने भयो।
भनेको के हो भन्दाखेरि त्यहाँभित्रको एउटा मात्रै जीव हेऱ्यो भने, माछालाई मात्रै हेऱ्यो भने पनि माछा चाहिने जति ठुल्ठुलो निकाल्यो, सानो कुरो छँदैछ, निरन्तर त्यो फेरि उत्पादन हुन्छ, फेरि निकालिन्छ, यो चक्र चलिरह्यो। त्यसले चाहिँ भित्रको जलभित्रको जुन सिस्टम छ, इकोसिस्टमलाई नै बचाइराख्यो। अहिले के भयो, प्रतिस्पर्धा भयो र कसले कमाउने, माझीको होइन जोसुकैले पनि गरे हुन्छ भनेर चाहिँ के गर्न थाल्यो, करेन्ट लाउन थाल्यो। करेन्ट लगाएपछि के हुन्छ, खोला सुहा, त्यो माछाको चाहिँ सबै प्रजाति सुहा भयो हो। माछो मात्रै होइन, भ्यागुता होला, अन्य जलचरहरू होला, सबैको चाहिँ ध्वस्त भएन। कारतुस हान्न थाल्यो, कारतुस हानेपछि के भयो, फेरि त्यस्तै भयो। हाइड्रो पावर आयो, हाइड्रो पावरले पनि त्यस्तै गरेर त्यहाँको त त्यो जलभित्रको त्यो जुन चाहिँ जीवन छ त्यसलाई त समाप्त पारिदियो। त्यसो हुँदाखेरि आदिवासीको चाहिँ वैज्ञानिक रहेछ कि रहेनछ त, संरक्षण गरेको रहेछ कि रहेनछ त? संरक्षण गर्दै आफ्नो जीविकोपार्जनलाई पनि गरे रहेछ। त्यति मात्रै होइन, यसलाई फराकिलो हिसाबले हेरौँ भन्छु म चाहिँ। वातावरण जोगियो, जैविक विविधता जोगियो, यो भनेको त आदिवासी जनजातिलाई मात्रै फाइदा हो र? वातावरण जोगिँदाखेरि त नेपाललाई मात्रै होइन, संसारलाई हो नि त, संसारलाई हो। अनि यो चाहिँ कुराहरू हामीले बुझ्नु जरुरी छ। यो कोणबाट चाहिँ बुझ्नु र बुझाउनु जरुरी पर्छ। र जुन चाहिँ नेतृत्व तहमा बस्नुहुन्छ, नीति निर्माण तहमा बस्नुहुन्छ, उहाँहरूले आदिवासीसँग चाहिँ किन छलफल गर्ने भन्दाखेरि यही विषयमा त विकास गर्दाखेरि कतै चाहिँ आदिवासीलाई हानि हुने सिधा देखियो, तर यसले त समग्रमा त हाम्रो समग्र समाजलाई त ध्वस्त पारेको छ नि त।
हजुर, भन्दाखेरि अब चाहिँ आदिवासी कोणबाट यो चाहिँ प्राकृतिक स्रोत साधन व्यवस्थापन लगायतको सवालमा वैज्ञानिक छ, राम्रो छ, गर्नुपर्ने छ तपाईँले भनिरहँदाखेरि अब अहिलेको अवस्थामा चाहिँ तपाईँको स्थानीय सरकार भन्नुहोस् या चाहिँ नेतृत्वमा जानेहरूले यो आदिवासीको कुरा जोड्न साथै विकास विरोधी भन्ने ढङ्गको बुझाइरहेको अवस्थामा तपाईँहरूले अध्ययन गर्दाखेरि अध्ययन गरेको ठाउँमा आदिवासीहरूले नै नेतृत्व गरिरहेको अवस्था हेर्दाखेरि तपाईँले भने जस्तो अब चाहिँ सजिलो हुन्छ, त्यहाँ चाहिँ त्यस्ता ठाउँमा चाहिँ सजिलै ढङ्गबाट आदिवासीहरूको चाहिँ यो प्राकृतिक स्रोत साधनमा पहुँचको कुरा होला, उनीहरूको व्यवस्थापनको जुन परम्परागत शैली थियो यो चिज चाहिँ अब सजिलै जाने अवस्था देख्नुभएको छ तपाईँले?
होइन, त्यस्तो सजिलै चाहिँ जाँदैन, सजिलो जाँदैन। अहिलेकै वातावरण र अहिलेकै परिवेशमा यो हामीले सोचे जस्तो अथवा हामीले चाहे जस्तो तरिकाले चाहिँ हुँदैन। यो राजनीतिक कुरो पनि छ र यसमा चाहिँ हाम्रो विकासको तौर तरिका के हो, कसरी चाहिँ वातावरण मैत्री, दिगो विकास कसरी हुन्छ, समावेशी विकास कसरी हुन्छ भन्ने खालको चाहिँ हामीले मिहिन ढङ्गले विश्लेषण नगरेसम्म र बुझ्ने र बुझाउने काम नभएसम्म यो हुने म देख्दिनँ। भनेका छौँ हाम्रो चाहिँ विकास कस्तो हुनुपर्छ, समावेशी विकास। सङ्घीयता भनेको के हो? समावेशी हो भनेका छौँ। हाम्रो नीति नियम कानुनहरू कस्तो भनेको छ? समावेशी छ हो। हाम्रो चाहिँ मौलिक हकहरूमा चाहिँ संस्कृतिको कुरो गरेका छौँ, आर्थिक विकासको कुरोहरू, आर्थिक के अरे सम्पत्तिको हकको कुराहरू गरेका छौँ, होइन, सामाजिक सुरक्षाको कुराहरू, यी यावत कुराहरू गर्दै गर्दै जाँदाखेरि अनि हाम्रो सङ्घीय कानुन, हाम्रो चाहिँ अहिले सङ्घ प्रदेश र स्थानीय तहलाई बाँडिएको राज्य शक्तिको बाँडफाँडको कुराहरू चाहिँ छ, जुन चाहिँ अधिकार क्षेत्रको कुरोहरू छ र ती अधिकारहरूलाई प्रयोग गर्ने सम्बन्धमा 2073 सालमा नेपाल सरकारले पास गरिएको जुन चाहिँ विस्तृतीकरण प्रतिवेदन छ त्यसले चाहिँ डिटेल आउट गरेको कुरो छ र स्थानीय तहलाई त्यो डिटेल आउट गरिएको प्रतिवेदनलाई ध्यान दिएर आफ्नो अधिकारको प्रयोग गर्नु है भनेर 2074 साल ज्येष्ठ 15 गते 9 गते जस्तो लाग्छ ज्येष्ठमा चाहिँ परिपत्र गरेको चाहिँ सङ्घीय मामला तथा सामाजिक के अरे स्थानीय विकास मन्त्रालयले परिपत्र गरेको पत्र पनि छ। त्यो हेर्दाखेरि स्थानीय तहले गर्न सक्छ र गर्न पाउँछ। अब गर्ने नगर्ने भन्ने कुरो नेतृत्वको बुझाइ र त्यसलाई गर्ने माहौल चाहिँ माथिबाट सङ्घले पनि दिनुपर्छ, त्यसमा सहजीकरण गरिदिनुपर्छ, स्थानीय तहको क्षमता विकास र संस्थागत विकासमा केही चाहिँ जोड दिनुपर्छ। अर्को मैले पोइन्ट थपेँ के भन्दाखेरि हाम्रो दिगो विकासको कुरो गरेछौँ, वातावरण संरक्षणको कुरोहरू त्यहाँ आउनु पर्यो र विकासको क्षेत्रलाई हामीले 5 किसिमको चाहिँ मूलभूत विषयगत क्षेत्र मानेको छौँ। पूर्वाधार विकास भन्यौँ, त्यसभित्र चाहिँ ऊर्जा पनि पर्ने भयो, भौतिक पूर्वाधार विकास। दोस्रो भनेको चाहिँ आर्थिक भन्यौँ, आर्थिक विकास भन्यौँ, त्यसमा चाहिँ कृषिहरू पनि पर्ने भयो, उद्योग धन्दाहरू पनि पर्ने भयो।
व्यापार व्यवसाय पनि पर्ने भयो। तेस्रो भन्यौँ हामीले सामाजिक विकास भनेका छौँ। त्यो सामाजिक विकासमा चाहिँ शिक्षा, संस्कृति, भाषाको कुराहरू पनि आउँछ, स्वास्थ्य लगायतको कुराहरू पनि, धेरै कुराहरू आउँछ सामाजिक विकास। चौथो भनेको चाहिँ वन, वातावरण र विपद व्यवस्थापन भन्यो, यसमा पनि जोडियो। र चौथो भनेको चाहिँ हाम्रो संस्थागत विकास, सुशासनको कुरोहरू गर्छ। यो पाँचैवटा कुरा चाहिँ एकीकृत रूपमा नमिलाइएसम्म कुनै पनि विकास चाहिँ अधुरो हुन्छ र सन्तुलित तरिकाको चाहिँ विकास हुँदैन। र हामीले अहिलेलाई हेऱ्यो भने सङ्घबाट कार्यान्वयन भएको 16औं योजना जुन छ, 16औं योजना यही पाँचैवटा मूल क्षेत्र र त्यो भित्र चाहिँ 22-23वटा चाहिँ उपक्षेत्रहरू समेटिएको छ। प्रदेशमा पनि यही पाँचैवटा मूलभूत क्षेत्र र ती 22-23वटा चाहिँ उपक्षेत्रहरू छन् र स्थानीय तहमा पनि यिनै कुराहरू चाहिँ छ। भन्दाखेरि कुन मूल क्षेत्र र उपक्षेत्रभित्र पर्छ भन्दाखेरि पूर्वाधारसँग पनि जोडियो, आर्थिकसँग पनि जोडियो, सामाजिक भनेपछि संस्कृतिसँग नै जोडिँदैछ यहाँ, शिक्षासँग नै जोडिन्छ यहाँ, अनि वन वातावरण जोडियो, त्यसमा चाहिँ संस्थागत कुरो गर्दाखेरि नेतृत्वको कुरो भयो, संस्थागत विकासको कुरो गयो, त्यसमा चाहिँ समावेशिताको कुरो गर्यो, लैङ्गिकताको कुराहरू, यी सबै कुराहरू चाहिँ अनुन्याश्रित रूपमा चाहिँ एकीकृत रूपमा चाहिँ जोडिएर आउँछ। यसरी जोडिएको कुरोलाई चाहिँ हामी कसैले नकार्न सक्दैनौँ। र अनि यो हाम्रो चाहिँ तीनवटा सहको जुन चाहिँ समन्वय, सहकार्य र सहअस्तित्वको कुरो गर्दै गर्दाखेरि यो तिनै कुरोलाई सन्तुलन मिलाउने र एक आपसमा चाहिँ सामञ्जस्यता कायम गर्दै विकास पनि गर्नुपर्ने हो। त्यो विकास चाहिँ स्थानीयले गरेपछि त्यो प्रदेशको समृद्धि र दिगो विकास हासिललाई योगदान गर्ने भयो। अनि स्थानीय स्थानीय प्रदेश प्रदेश जोडिँदै गएपछि समग्र राष्ट्रिय विकास हुने भयो। र जुन चाहिँ हामीले जुन चाहिँ समृद्धिको कुरो गरेका छौँ, सुखी नेपाली समृद्ध नेपालको कुरो गरेका छौँ, त्यो हासिल हुने भनेको चाहिँ यो लेभलमा हो। र गर्नुपर्ने धेरै स्थानीय तहमा छ। स्थानीय तहले धेरै गर्नलाई चाहिँ स्रोत साधनको लिमिटेसनहरू छ, ऊ आफैले आर्जन गर्न नसक्ने र प्रयोग गर्न नसक्ने स्थिति छ, भर्खर सिक्दै गरेको अवस्था नै हो। सङ्घले त्यसमा चाहिँ सहजीकरण गरिदिनु पर्यो र थप बल दिन पर्यो, नीतिगत कुरोहरूमा गाइडेन्स पनि गरिदिनु पर्ने चाहिँ देखिन्छ भने अहिलेको नेतृत्व चाहिँ सङ्घ प्रदेश स्थानीय तहको त्यो किसिमको चाहिँ उदार हुनु जरुरी छ। आदिवासीलाई चाहिँ यो राज्य भाँड्न आयो अथवा चाहिँ राज्य टुक्राउन आयो भन्ने भन्दा पनि ऊ नभइकन चाहिँ यो राष्ट्रियता रहँदैन है, र राष्ट्रिय विकास हुँदैन, समावेशी विकास हुँदैन। हाम्रो चाहिँ जुन सामाजिक रूपान्तरण छ, आर्थिक रूपान्तरण के अरे यो राजनीतिक रूपान्तरण भयो, आर्थिक र सामाजिक रूपान्तरण चाहिँ हुन सक्दैन भन्ने कुरो चाहिँ बुझ्नु र त्यही अनुसारको चाहिँ पदचाप पछ्याउनु जरुरी छ मलाई त्यो लाग्छ।
हजुर, तपाईँहरूले अध्ययन गरिराख्नु भएको, अध्ययन गर्नुभएको ठाउँको कुरा गर्दाखेरि त्यहाँका जनप्रतिनिधिहरूले चाहिँ के चाहिँ पूर्वाधार विकास, बाटोघाटो निर्माणको सवालमा प्राथमिकता दिएको छैन?
हजुर हजुर।
अहिले त जुनसुकै पालिकाको हेर्दाखेरि जहाँ पनि बाटो खन्ने, बाटो बनाउने लगायतका कामहरू गरिरहेका छन्। त्यहाँ के छ, त्यो देखेपछि तपाईँहरूले के भन्नुभयो, कस्तो छ, यो पनि थोरै बताइदिनुहोस् न।
होइन छ। त्यो चाहिँ के रहेछ भने अहिलेको हाम्रो चाहिँ बुझाइ चाहिँ मलाई चाहिँ यो लाग्छ, यो लघुताभास पनि हो कि जस्तो पनि लाग्छ। सडक बनाएपछि सट्ट देख्यो होइन, सबैले देख्ने, अनि उहाँहरूको चाहिँ राजनीतिसँग जोड्नुहुन्छ, अनि त्यसमा चाहिँ ठुलो चाहिँ हिसाब किताब पनि हुने, ड्याङ्ग खर्च पनि देखिने, उद्योग व्यापारी के अरे ठेकेदारहरूलाई पनि फाइदै हुने होइन, अनि जनतालाई पनि देखाउन पाइयो, प्रतिस्पर्धीलाई पनि देखाउन पाइयो, यो मेरो पालामा बनाएको हो, यी मैले गरे हो भनेर। बनाए त राज्यमा त जनताले नागरिकले तिरेको करले बनाए हो नि त, नेतृत्व उहाँले गर्नुभएको हो। र यो हामीले अध्ययन गरेको चारवटा गाउँपालिकाको स्थिति पनि हेर्दाखेरि पूर्वाधारमा त्यहाँको चाहिँ 35 देखि 45% हिस्सामा चाहिँ वार्षिक बजेट उहाँहरूको चाहिँ खर्च भएको स्थिति छ। यो बिस्तारो बिस्तारो घट्दै गएको स्थिति छ। र समग्रलाई नै नेपालकै चाहिँ हेऱ्यो भने चाहिँ 30% चाहिँ 60% चाहिँ पूर्वाधार विकासमा हुन्छ। अनि आर्थिक विकासमा छुटिरहेको छ। आर्थिक विकासमा छुट्नु भनेको के हो? स्वरोजगार सिर्जना नहुनु हो। उद्योग धन्दा र प्राकृतिक स्रोत, स्थानीय स्रोत साधनमा आधारित चाहिँ हाम्रो आर्थिक गतिविधिहरू चाहिँ नहुनु हो, जसले गर्दाखेरि रोजगारी र स्वरोजगारी सिर्जना भएन। प्राकृतिक स्रोत साधन अथवा स्थानीय स्रोत साधनमा चाहिँ सहज किसिमको पहुँच र सरलता नभएको कारणले गर्दाखेरि हाम्रा चाहिँ युवाहरू विदेशिएका होइनन् र कारण त त्यो हो नि त एउटा चाहिँ। दोस्रो भनेको चाहिँ अनि विकास त गरियो, जहाँ जहाँ विकास गरेका छौँ के भएको छ त भन्दाखेरि त्यो वातावरणीय सन्तुलन नमिलाइकन सामाजिक त्यहाँको चाहिँ अवस्था, सांस्कृतिक अवस्थाको मिहिन तरिकाले अध्ययन अनुसन्धान र कन्सल्टेसन नगरी गरेको कारणले गर्दाखेरि एकातिर चाहिँ भिर पहरा झरेर हाम्रो चाहिँ विनाश निम्तिरहेको छ, विपदको अवस्था आइरहेको छ। त्यसले आर्थिक हिसाबले चाहिँ राज्यलाई चाहिँ झन भार परेको अवस्था छ। अर्को चाहिँ स्रोत साधनहरू सकिएर गएको छ, भएको स्रोत साधनको उपयोग गर्न सकेका छैन, आर्थिक विकास पनि हुन सकेको छैन। तेस्रो महत्त्वपूर्ण पाटो भनेको चाहिँ जुन चाहिँ सामाजिक विकास हो। सामाजिक विकास पनि त हुनु पर्यो नि त, पहिचान चाहिँदैन र। अहिले ब्रिटिस र अमेरिकनलाई सोध्यो भने आफ्नो पहिचानको कुरो गर्छ होइन। ब्रिटिसले के भन्छ, इङ्ग्लिस भनेको त हाम्रो ओरिजिनल हो, अरू सबैको इङ्ग्लिस भने चाहिँ डुप्लिकेट हो भन्छ, आफ्नो चाहिँ लेगेसीको कुरो गर्छ। भन्दाखेरि हामीलाई हाम्रो आदिवासी जनजातिसँग जोडिएको कुरो चाहिँ संस्कृति, भाषा, परम्परा, यो प्रथाजनित कानुनहरू छ, अभ्यासहरू छ। त्यसले समाजलाई समृद्ध मात्रै गरेको छैन, एकीकृत गरेको छ, समाजलाई चाहिँ सौहार्दता प्राप्त गरेको छ, सहिष्णुता छ, धार्मिक सहिष्णुता छ। र त्यो चाहिँ भनेको आदिवासीको मात्रै हुँदै होइन, म भनिराख्छु। आदिवासीले चाहिँ जगेर्ना गरेको छ र त्यसको परिपालना र अभ्यास गरेको छ, यो त समग्र राष्ट्रको हो नि त। पाटन क्षेत्र समग्र नेपालको होइन, नेवारको मात्रै हो। असन, बसन्तपुर दरबार, हनुमान ढोका दरबार, त्यो क्षेत्र चाहिँ सबैको संस्कृति, यो चाहिँ विश्वलाई चिनाएको त्यो होइन र, भक्तपुरको त्यो होइन र, चागुनारायणको त्यो होइन र, हो नि त होइन। त्यसो हुँदाखेरि यो हामी अलिकति ठुलो सोचमा चाहिँ राखौँ। त्यसो हुँदाखेरि पूर्वाधारमा पनि विकास गर्ने हो, तर पूर्वाधार सँगसँगै आर्थिक, सामाजिक र यो वातावरणीय पक्षहरू जुन छ त्यसलाई सन्तुलित तरिकाले चाहिँ विकास गर्नु जरुरी छ। सन्तुलित तरिकाले चाहिँ विकास नगर्ने बित्तिकै चाहिँ त्यसले विनाश पनि निम्त्याउँदैछ एकातिर। अर्को भनेको चाहिँ अपनत्व पनि नभएको कारणले गर्दाखेरि विकास गर्यो त्यसको उपयोगी हुँदैन त, सकिएन। अनि कसरी चाहिँ विकास भयो त? मान्छे बस्दैन, समुदाय बस्दैन भनेपछि त्यो विकासको अर्थ हुँदैन र। यी विकासको जति पनि चाहिँ आउटपुटहरू निस्किएको छ त्यो त हामीले उपयोग गर्ने र हाम्रो समाज र हाम्रो जीवन स्तरलाई चाहिँ उकास्ने हो। त्यो उकास्ने भनेको आर्थिक हिसाबले मात्रै माथि जाने होइन नि त, होइन। अहिलेको चाहिँ हाम्रो चाहिँ मानव विकास सूचकाङ्कलाई नै लियो भने पनि आर्थिक कुरो मात्रै छैन त्यहाँ चाहिँ, होइन। हाम्रो चाहिँ यो आयुको कुरो भनेको चाहिँ स्वास्थ्य हो, त्यो भनेको चाहिँ सामाजिक विकास हो, त्यही मात्रै होइन, होइन। त्यसको चाहिँ साथसाथै शिक्षा भन्यो, होइन। यो चाहिँ सामाजिक विकास मात्रै होइन, त्यो त हाम्रो चाहिँ बौद्धिक स्तर मात्रै पनि होइन, होइन। त्यो त हाम्रो चेतनाको स्तर के हो भन्ने पनि हो नि त, होइन। र सँगसँगै चाहिँ अहिले वातावरणको कुरो पनि जोडियो नि त। यो हाम्रो मात्रै एजेन्डा हुँदै होइन, यो संसारको एजेन्डा छ। जस्तै चाहिँ भनौँ यो जैविक विविधता सम्बन्धीको जुन चाहिँ महासन्धिहरू भएको छ, ILO 16 को कुरोहरू हामीले मात्रै गरेका छौँ र आदिवासी जनजातिको चाहिँ अधिकार सम्बन्धीको चाहिँ संयुक्त राष्ट्रसङ्घीय घोषणा 2007 UN drip भन्छौँ, होइन। त्यो हाम्रो नेपालको लागि मात्रै हो त। नेपाल सरकारले र जस्तो संसदले पास गरेका छ, विज्ञहरूसँग चाहिँ परामर्श गरेर छलफल गरेर हाम्रो लागि उपयोगी छ, यसले केही राम्रो गर्छ भनेर पास गरेको होइन र त्यसलाई कार्यान्वयनमा ल्याउनु पर्यो, होइन। ती कुराहरू चाहिँ विविध छ। अहिले आएर चाहिँ हाम्रो नो लिभ वान बिहाइन्ड, हाम्रो चाहिँ 2030 को चाहिँ जुन चाहिँ युनिभर्सल हाम्रो चाहिँ वर्ल्ड वाइड चाहिँ एजेन्डा छ, सन् 2030 सम्ममा चाहिँ जुन चाहिँ दिगो विकासको लक्ष्य हासिल गर्नेछ त्यो एजेन्डामा सबै जोडिया छ त। हेर्दाखेरि गरिबी जोडियो, आर्थिक समृद्धिको कुरो गर्यो, समावेशी पूर्वाधारको कुरो गर्यो, लैङ्गिकताको कुरो जोडिया छ त्यहाँनिर, ऊर्जाको कुरो गरेको छ, होइन, विकासको कुरो गरेको छ, वातावरणको कुरो गरेको छ, समावेशी आर्थिकको कुरो गरेको छ र यी सबैको लागि चाहिँ सहकार्य र समन्वय र साझेदारीको कुरो गरिरहेको छ। अन्ततोगत विकास भनेको चाहिँ यो एकीकृत रूप रहेछ नि त भन्ने खालको बुझाइको पाटोबाट हेरेपछि पूर्वाधार पनि महत्त्वपूर्ण छ, त्यसको साथसाथै चाहिँ अरू पनि चाहिँ महत्त्वपूर्ण छ है भन्ने कोणबाट चाहिँ बुझ्नु जरुरी छ र यसरी बुझ्दै जाने। र आदिवासी जनजाति भएको नेतृत्व भएको स्थानीय तह मात्रै होइन, अरूले पनि सुरुवात गरेको छन्, जसले बुझ्नु भएको छ सुरुवात गर्नुभएको छ। जस्तै म एउटा चाहिँ उदाहरण भन्छु, कास्कीको रूपा गाउँपालिकाले कोदोको अब रक्सी, होइन, कोदोको रक्सीलाई चाहिँ ब्रान्डिङ गर्ने भन्नुभयो। उहाँहरूको बुझाइ के छ भने होइन यो चाहिँ मादक पदार्थ हो, यसले त मान्छे खतम गर्छ, ठिक छ खतम पनि गर्छ, धेरै भयो भने खतम गर्छ, तर मान्छेले खाएकै छ त। ब्ल्याक लेभल र चाहिँ रेड लेभल, होइन, चाहिँ जर्मन र स्पेनको चाहिँ हुस्कीहरू ल्याएर चाहिँ ब्रान्डेड छानी छानी खाएको छ त, रोकिएको छ त? कि देशले नै चाहिँ यो मदिरापान धुम्रपान चाहिँ निषेध भनेर चाहिँ भन्न सक्नु पर्यो, गर्नु सक्नु पर्यो। होइन भने चाहिँ, छैन भने चाहिँ बाहिरी उत्पादन मात्रै आएन, हाम्रो पैसा बाहिर गयो, हाम्रो स्रोत साधन खेर गयो, अनि खाने नै रहेछ, पिउने नै रहेछ, पैसै तिर्दो रहेछ भने हाम्रो यसलाई सिस्टममा किन नबाँध्ने भनेर रूपा गाउँपालिकाले त्यही सिस्टममा बाँध्ने, यो सम्बन्धी चाहिँ हामीले कानुन, स्थानीय कानुन ल्याउने, कार्यविधि ल्याउने र अगाडि बढ्ने भन्नुभएको छ। र त्यहाँनिर आदिवासी जनजातिको चाहिँ नेतृत्व होइन, होइन, म नामै भन्छु उहाँलाई चाहिँ, होइन, हाम्रो चाहिँ त्यहाँनिर एकजना चाहिँ ओझा सर हुनुहुन्छ। भनेको चाहिँ बाहुनको नेतृत्वबाट पनि यो रक्सी उत्पादन भनेको त आदिवासी जनजातिको चाहिँ ज्ञान सिप प्रविधिसँग जोडिएको होइन र त्यहाँको चाहिँ गुरुङ समुदाय हुनुहुन्छ होइन। त्यसरी चाहिँ उहाँहरूले पनि अगुवाई गर्न थाल्नुभएको छ, अगाडि बढाउन थाल्नुभएको छ। यसरी चाहिँ अगाडि बढ्नुपर्छ, यसलाई बुझ्दै जाने र अभ्यासमा लैजानु जरुरी छ।
भन्दाखेरि अहिलेको अवस्थामा स्थानीय सरकारहरूले यो प्राकृतिक स्रोत साधन व्यवस्थापनको सवालमा आदिवासीको पहुँच बढाउने, आदिवासीको जोडिएर लाने सवालमा चाहिँ तपाईँ विश्वस्त हुनुहुन्छ?
जुझ्नु जरुरी छैन, मिल्नु जरुरी छ। जुझ्नु होइन, अब मिल्नु जरुरी छ। अहिलेसम्म चाहिँ उहाँहरूको चाहिँ 30%, 30-35देखि 50% पूर्वाधारमा चाहिँ खर्च भइरहेको, 15-20% हाराहारीमा चाहिँ सामाजिक विकासमा भइरहेको, त्योभन्दा थोरै 15-20को रेन्जमा चाहिँ हाम्रो चाहिँ आर्थिक क्षेत्रमा विकास भइरहेको, वन वातावरणमा चाहिँ 10% पनि भइ नरहेको अवस्थामा हामीले के गर्नु जरुरी छ भने आदिवासी समुदाय भएको ठाउँमा ती सङ्घ संस्था, ती आदिवासी जनजातिका सङ्घ संस्थाहरू, अगुवाहरूसँग, समुदायहरूसँग चाहिँ हामी छलफल गरौँ। कस्तो खालको विकास गर्दाखेरि उहाँहरूले त्यो विकासको अपनत्व लिनुहुन्छ, विकास प्रक्रियामा होल चक्रमा उहाँहरू सहभागी हुनुहुन्छ, त्यो कुरोलाई मनन गरौँ, इङ्गेज गराउँ। यो चाहिँ अर्थपूर्ण सहभागिता भन्छ। त्यो अर्थपूर्ण तरिकाले सहभागिता गराउँ। कुन क्षेत्रमा चाहिँ कति कति बजेटको कस्तो कस्तो खालको कार्यक्रम गर्नु जरुरी छ, जसले गर्दाखेरि सामाजिक विकास पनि होस्, आर्थिक विकास पनि होस्, पूर्वाधार विकास पनि हो, आदिवासीको लागि पनि होस्, गैर आदिवासीको लागि पनि होस्, दलित समुदायको लागि पनि होस् भन्ने खालको त्यो कोणबाट छलफल गरिनुपर्छ। र सामाजिक क्षेत्रको विकास र यो प्राकृतिक स्रोत साधनसँग जोडिएको त आर्थिक पाटो नै त्यहाँ आउँछ, संस्कृतिको कुरोहरू पनि आउँछ, वातावरणको कुरोहरू पनि आउँछ। त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरो चाहिँ जुन चाहिँ हाम्रो शासकीय कुरो हो, नीति निर्माणको कुरो हो, त्यो भनेको चाहिँ संस्थागत पाटो पनि हो। त्यो कुरो पनि एकीकृत रूपमा आउँछ। यसलाई चाहिँ ब्लेन्डिङ गर्नुपर्छ, यसलाई चाहिँ फ्युजन गर्नुपर्छ। अनि यसरी अगाडि बढ्यो भने आदिवासी जनजातिले ओहो मेरो पनि सवाल आयो नि त, मैले नगरी हुँदैन है, मेरो नि जिम्मा छ महसुस गर्छ। दलित समुदायले पनि त्यस्तै तरिकाले गर्छ। यो पुर्खाले चाहिँ मेरो वन जङ्गलको संरक्षण मेरो पुर्खाले गरेको थियो, अब जिम्मा मेरो पनि हो, यसलाई चाहिँ संरक्षण गर्यो भने हामीलाई पनि फाइदा हुँदो रहेछ, देशलाई पनि हुँदो रहेछ, हाम्रो समाजलाई नि हुँदो रहेछ भन्ने कोणबाट उसलाई बुझाउन सकियो भने यो चाहिँ विन विनको सिचुएसन हुन्छ, जित जितको सिचुएसन हुन्छ, विकास सन्तुलन हुन्छ र हाम्रो विकास समग्र एकीकृत विकास चाहिँ स्पिड अप हुन्छ, स्केल अप हुन्छ। त्यो चाहिँ देख्छु। मैले एउटै मात्रै उदाहरण भनौँ यहाँलाई चाहिँ, बागमती गाउँपालिका मकवानपुरको वडा नम्बर 1 जस्तो लाग्यो मलाई, फापरबारी, त्यहाँ झुरझुरे, त्यहाँनिर चाहिँ तामाङ समुदायले के भन्नुहुँदो रहेछ भने हाम्रो पुर्खाको राजा मेमे, गोले मेमे राजा हुनुहुन्थ्यो यो ठाउँमा, त्यो जङ्गल छ अहिले चाहिँ, त्यो हाम्रो पुर्खाको राजा त्यहाँ चाहिँ भएको बेलामा त्यहाँ बस्नु हुँदो रहेछ। यस पछाडि चाहिँ घना जङ्गल भयो, त्यहाँ अवशेषहरू छ, इँटाको, ढुङ्गाको, दरबारको पर्खालको अवशेष छ उहाँहरूले भन्नुभयो। त्यसले गर्दाखेरि के भयो, त्यो वन नाच्नु हुँदैन है, हाम्रो पुर्खाको अपनत्व भएको छ, संरक्षण भएको छ। अरू पनि सम्झौँ, चियानगारी आदिवासी जनजातिले चाहिँ प्रायः जसो लगेर डाँडोमा होस् अथवा खोला किनारमा होस्, जङ्गलमा होस्, लगेर चाहिँ आफ्नो मृत शरीरलाई त्यहाँ लगेर गाड्ने गर्छ। गाडिसकेपछि के हुन्छ, त्यसको संरक्षण पनि गर्नुहुन्छ उहाँले। हो, उहाँहरू गएर चाहिँ पूजाआजा गर्ने कुरो आफ्नो ठाउँमा छँदैछ, पितृपूजा गर्ने होला, के गर्ने होला, वनको संरक्षण पनि गर्नुहुन्छ। जथाभावी गएर काट्नुहुन्न, काट्ने पनि सिजन छ, नियम छ, प्रथाजनित चाहिँ त्यहाँनिर प्रचलन छ, त्यो कुराहरू हुँदो रहेछ। अर्को त्यही गाविसको चाहिँ वडा नम्बर 6 मा बेतेनीमा त्यहाँ चाहिँ अर्को घिसिङ राजा हुनुहुन्थ्यो अरे, अब सायद पुर्खाहरूले राजा भन्ने पनि होला होइन।
त्यो वरिपरि चाहिँ सब तामाङ समुदायहरू हुनुहुन्छ। छोर्तेन गुम्बाहरू प्रशस्त रूपमा बनाउनु भएको छ, संरक्षण गर्नुभएको छ। र के देखियो भन्दाखेरि जहाँ चाहिँ उहाँहरूको पुर्खा, जहाँ चाहिँ उहाँहरूको इतिहास जोडियो, जहाँ चाहिँ उहाँहरूको चाहिँ परम्परा जोडिएको छ, त्यो आसपासमा अहिले पनि आदिवासी चाहिँ समुदायहरू घना बस्तीको साथ चाहिँ मूलथलो हो भनेर बस्नुभएको छ, छोडेर हिँड्नु भएको छैन। त्यसले के गर्यो, प्राकृतिक स्रोत साधन पनि बचाएको छ, जथाभावी काटिएको छैन। अहिले पो जथाभावी काटिन्छ त। सामुदायिक वनको नाममा आदिवासीलाई चाहिँ एक्सेस नदिने, पहुँच नदिने, उसलाई चाहिँ आउट गरिदिने, अरूले चाहिँ राजनीति गर्ने। त्यसले गर्दाखेरि अनि आदिवासी किन रुष्ट हुँदैन, अनि उसलाई अपनत्व कसरी फिल हुन्छ यसले गर्दाखेरि। नत्र भने हेर्नुभयो भने म्याग्दीमा गएर हेर्नुहोस्, पुरानो चाहिँ ठाउँतिर चाहिँ बागलुङतिर गएर हेर्नुहोस्, रुकुम रोल्पातिर गएर हेर्नु होइन, निश्चित समय हुन्छ त्यो जङ्गलमा गएर घाँस काट्ने, त्यो त्यहाँ गएर चाहिँ बाबियो काट्ने भन्छ, त्यो काट्नको खर काट्ने भन्छ, त्यसको लागि चाहिँ निश्चित तिथिमिति हुनुपर्छ। त्यो समुदायमा छलफल हुन्छ, त्यहाँको नेतृत्व हुन्छ, मिलाएर चाहिँ सबैको सहमतिले कहिले चाहिँ खोल्ने हो भन्ने हुन्छ। हलो जुवा काट्नु पर्यो, घरको लागि चाहिँ केही चाहिँ हामीले चाहिँ काठ दाउराहरू निकाल्नु पर्यो, निश्चित समय तोकिन्छ, सरसल्लाह परामर्श गरिन्छ अनि गएर निकालिन्छ। त्यो परम्परा थियो, अहिले त त्यो छैन। त्यसले गर्दाखेरि चाहिँ विनाश एकातिर हुँदै गइरहेको छ, अपनत्व छैन, हाम्रो आर्थिक कुरोहरू अगाडि बढ्न सकेको छैन। दोस्रो पाटो यसलाई के हेरौँ भन्दाखेरि अहिलेको आधुनिक जमानामा चाहिँ प्रविधिको कुरो पनि छ एक। दोस्रो भनेको चाहिँ आर्थिक समृद्धि चाहिँ छिटो चाहिन्छ है, धेरै चाहिन्छ है, हाम्रो आर्थिक उन्नति चाहिन्छ है भनेर चाहिँ हामी देश छोडेर देश विदेश गइरहेको अवस्थामा हाम्रोमा प्राकृतिक स्रोत साधनमा आधारित भएर सम्भावना के छ भनेर चाहिँ छलफल गर्नु जरुरी छ। जस्तै उदाहरणको लागि लिउँ, हाम्रो पहिचान र संस्कृतिसँग पनि जोडिएको, वन जङ्गलसँग पनि जोडिएको होइन। यहाँहरूले हेर्नुभयो भने चाहिँ त्यो कपडाहरू तानमा बुना, तान बुनाहरू भन्थ्यो, हाम्रो उवाका भाङ्रा होइन, यो गाँजा के के भन्थ्यो, त्यस्तोको चाहिँ उद्योगहरू सञ्चालन गरौँ त, त्यो ढाका टोपी जस्तो तरिकाको चाहिँ अन्य कुराहरू उत्पादन गरौँ त, त्यसलाई व्यावसायिक हिसाबले प्रवर्धन गरौँ त होइन। अघि रक्सीको कुरो गरियो, त्यसलाई प्रवर्धन गरौँ त। अनि जडीबुटीहरू छ, वन जङ्गलमा जडीबुटी छ होइन। हामी बाहिरी मान्छे पढेको मान्छेलाई भन्दाखेरि त्यो समुदायको अगुवालाई त्यहाँको धामी झाँक्री भन्छौँ, उहाँहरूलाई गएर सोध्यो भने कस्ता खालको चाहिँ त्यहाँ जडीबुटीहरू छ, त्यो जडीबुटीको प्रयोग कतिखेर गर्ने, कस्तो रोग बिराम हुँदाखेरि प्रयोग गर्ने र हाम्रो स्वास्थ्यलाई राम्रो बनाउनको लागि कहाँ उपयोग गर्न सकिन्छ भन्ने कुरो त्यो ज्ञान, आदिवासी ज्ञान लिउँ त हामीले। त्यो ज्ञानमा आधारित भएर चाहिँ हाम्रो आयुर्वेद पढौँ होइन। त्यो प्रविधिलाई प्रवर्धन गरेर चाहिँ हामीले अहिलेको आधुनिक प्रविधिसँग जोडेर चाहिँ हाई स्केलमा उत्पादन गर्ने गरौँ, औषधिमूलक औषधि उत्पादन गर्ने कल कारखानाहरू सञ्चालन गरौँ, रोजगारी सिर्जना भएन र, त्यो वातावरण संरक्षण भएन र, जैविक विविधता संरक्षण भएन र, अहिलेको चाहिँ अनुवंशिक त्यो चाहिँ जे जति स्रोत साधन छ त्यसको चाहिँ संरक्षण भएन र, त्यो राष्ट्रको हित भएन र, यो कोणबाट पनि हेर्नु हेराउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, तपाईँ आइदिनु भयो, यति धेरै कुरा बताउनु भयो प्राकृतिक स्रोत साधनसँग सम्बन्धित विषय, आदिवासीसँग सम्बन्धित विषय। भोलिका दिनमा पनि यस्तै विषयमा हामी कुराकानी गर्नेछौँ। आइदिनु भयो, विचार राखिदिनु भयो, यसको लागि धन्यवाद। फेरि फेरि भेटौँला। नमस्कार।
हस्, ल, समय र संवादको लागि यो चाहिँ हाम्रो सङ्घ प्रदेश स्थानीय तह सबैको भूमिकासँग जोडिएको र आदिवासीले मात्रै गर्ने होइन, यो चाहिँ गैर आदिवासीले पनि यसमा चाहिँ जोड सहयोग, यो तिनवटा सह चाहिँ संविधानमा मात्रै होइन, हाम्रो जीवन व्यवहारमा पनि गरियो भने सन्तुलित र समावेशी विकास हुन्छ र दिगो विकास र अन्ततगत हामीले आर्थिक समृद्धि भनेको छौँ, त्यो हासिल सबैको हुन्छ। धन्यवाद सर।
हस्, नमस्कार।